भन्दा के भनेको छ भन्दा सर्वस्व भगवानमाथि छाड्नेहरूको चिन्ता भगवान स्वयं गर्नुहुन्छ। बुझ्नुभयो? सर्वस्व नै हामीले तन मन धन सबै भगवानमा समर्पित गरेका छौँ भने हाम्रो जिम्मा भगवानले लिने हो। ल हेर्नुहोस् त कति राम्रो कुरा हैन। महाभारतको युद्धमा दुर्योधनले वचन बाणले छोडेपछि भीष्म पितामहले भोलि म अर्जुनलाई मार्नेछु वा म मर्नेछु भन्ने प्रतिज्ञा गर्नुभएको थियो। हेर्नुहोस् है कति राम्रो कुरा, यो कुरा बडा महत्त्वपूर्ण कुरा छ। त्यस प्रतिज्ञाबाट सबजना आत्तिए हैन, भोलिका दिनमा त मार्छन् भीष्म पितामहले भन्दा, किनभने भीष्म पितामहको प्रतिज्ञा भनेको ठुलो प्रतिज्ञा। हेर्नुहोस् है, भीष्म पितामहको प्रतिज्ञा बडा ठुलो प्रतिज्ञा थियो। यस प्रतिज्ञाबाट सबजना आत्तिए। यो सुनेर भगवान कृष्णलाई छटपटी पर्यो। भगवान कृष्ण त पाण्डवका पक्षमा हुनुहुन्थ्यो अनि निद्रा लागेन हैन, निदाउनु भगवान त के निदाउनुहुन्थ्यो र, निद्रा परेन। भीष्मको प्रतिज्ञा सुनेर अर्जुनको के दशा होला भन्ने विचार गरेर भगवान अर्जुनको स्थिति हेर्न आउनुभयो। हेर्नुहोस् है, भगवान अर्जुनको स्थिति हेर्न आउनुभयो। अर्जुन त शान्तिपूर्वक गाढा निद्रामा सुतिरहेथे अर्जुन। हेर्नुहोस् है, त्यो देखेर त भगवान छक्क पर्नुभयो। भगवानले सोच्नुभयो भीष्मले यस्तो प्रतिज्ञा गरेका छन् तैपनि यिनी शान्तिपूर्वक सुतिरहेछन्। ए हजुर, हामी भोलि मर्छौँ भन्यो भने आज राति निद्रा आउला त? ल कमेन्टमा लेख्नु होला है, मेरो भिडियो सुनिराख्नु भएको छ भने हामी भोलि राति मर्छौँ भन्ने यदि पक्का भइसक्यो भने आज राति निद्रा आउला त? सोचौँ त। निदाइएला ढुक्क भएर मस्तसँग फाफा निदाइरहेछन् अर्जुन त, भोलि भीष्मले मार्नेछन् थाहा छ। हेर्नुहोस् है, उहाँले अर्जुनलाई सोध्नुभयो भने त गएर होइन, निदाथे बोलाएर, तिमीले भीष्म पितामहको प्रतिज्ञा सुनेका छैनौ अर्जुन? कृष्णले सोध्नुभयो। छैनौ? अर्जुनले भने अह मैले सुनेको छु। होइन, अर्जुनले के भन्नुभयो? अह मैले सुनेको छु। श्रीकृष्णले भन्नुभयो तैपनि तिमीलाई मृत्युको डर छैन, चिन्ता छैन अर्जुन? अर्जुनले भने मेरो चिन्ता गर्ने त स्वामी हुनुहुन्छ, हजुर हुनुहुन्छ, जहाँ उहाँ जागा हुनुहुन्छ अनि म सुत्दछु। मेरो चिन्ता गर्ने चाहिँ हजुर हुनुहुन्छ, हजुर जागै हुनुहुन्छ, म सुत्छु। होइन, मेरो चिन्ता गर्ने उहाँ हुँदाहुँदै म किन चिन्ता गर्ने? यस प्रकार सब ईश्वरमा छाडिदेऊ। मानिसको चिन्ता ईश्वरलाई नभएसम्म ऊ निश्चिन्त हुँदैन। हेर्नुहोस् है, मानिसको चाहिँ ऊ निश्चिन्त हुँदैन। यो कति राम्रो कुराहरू हेर्नुहोस् है, यो दिव्य पवित्र कुरा मैले महत्त्वपूर्ण कुरा बताएँ। यो प्रथम स्कन्ध भनेको अधिकार लीला कथा हो, भागवत प्रथम स्कन्ध होइन त। यसको सार संक्षेप यो प्रवचनात्मक ढङ्गले मैले बताइरहेको छु, जोडिँदै जानुहोस् है। यो भागवत कथाका साथसाथै प्रवचनको शैलीमा है, यो चाहिँ प्रवचन हो, यो यहाँ पुग्नुपर्छ भन्ने कुनै ठेगान पनि छैन। प्रवचनात्मक सत्सङ्गात्मक ढङ्गमा मैले हजुरहरूमाझ बुझाइराखेको छु, जोडिँदै जानुहोला। अधिकार बिना सन्त भेटे पनि उनीप्रति सद्भाव हुँदैन। सन्तलाई खोजी गर्नुपर्ने आवश्यकता छैन। खोजी गर्नाले सन्त भेटिने होइनन्, केवल प्रभु कृपाबाट नै सन्त पाइन्छ। हो कि भन्नुहोस् त, भगवानको कृपा भएपछि मात्रै हामीलाई सन्तको दर्शन मिल्छ। मनमा दुर्भाव भएसम्म सन्त भेटिँदैनन्। सन्त बन्यो भने सन्त भेटिनेछन्। संसारको पदार्थ हेर्नमा आनन्द छ भनेर सन्तले हेर्ने दृष्टि दिन्छन्। तिनको उपभोग आनन्दमा छैन। यो संसार ईश्वरको स्वरूप हो। यो संसार के हो? ईश्वरको स्वरूप हो। यसकारण जगतलाई ईश्वरमय देख। हेर्नुहोस्, यो जगतलाई के गर्ने? ईश्वरमय देख्ने। ल भगवानका भक्तले हेर्नुहोस् है, हामीले जबसम्म यो जगतलाई ईश्वरमय रूपले देख्दैनौँ तबसम्म हामीलाई शान्ति मिल्दैन। शुकदेव र अप्सराहरूको प्रसङ्ग पहिले भनिसकेको छौँ। जसको दर्शनले कृष्णको सम्झना हुन्छ त्यो वैष्णव हो है। वैष्णव भन्नाले के बुझिन्छ भन्दा जसको दर्शन मात्रै गर्दाखेरि पनि भगवानको याद आओस् त्यो वैष्णव हो। याद गर्नुहोस् है त, हामीले यो विचार गर्नुपर्छ है। जसको सङ्गतमा आएपछि प्रभुको स्मरण हुन्छ त्यो वैष्णव हो भनेर महाप्रभुले वैष्णवको लक्षण बताएका छन्। अप्सराहरूलाई शुकदेवको दर्शनले वैराग्य उत्पत्ति भयो। हेर्नुहोस् है, उत्पत्ति भयो। कृष्णको कथामा उनीहरू पागल बनेका छन्। जगतमा सन्तहरूको अभाव छैन, तर संसारमा सत् शिष्यको नै अभाव छ। कति राम्रो, कति पवित्र कुरा है, सत् शिष्यको अभाव छ। अधिकार सिद्ध भएकाहरूले सन्त पुरुष भेट्दछन्।
अभाव सन्त पुरुष भेट्दछन्। जब मानिस सन्त बन्छ नि अनि मात्रै सन्त भेटिन्छ। याद गर्नुभएको छ, जब हामीमा सन्त भाव आउँछ नि, साधु भाव आउँछ, अनि मात्रै सन्त भेटिन्छन्। सन्त भन्नुभन्दा अघि नै सन्त भेटियो भने तिनको प्रति सद्भाव बन्दैन, सद्भावै हुँदैन। जसका आँखामा ईश्वर छ उसले सबैमा ईश्वरको अनुभव गर्छ। यस जगतमा निर्दोष एक परमात्मा मात्रै हुनुहुन्छ। यो संसारमा निर्दोष भनेको एक भगवान मात्रै हुनुहुन्छ। ईश्वर सिवाय अरू कोही पनि निर्दोष छैन। ईश्वर सिवाय अरू कोही पनि निर्दोष छैन। ल, यति चाहिँ याद राख्नु होला। हामीले चाहिँ म चाहिँ निर्दोषी छु भन्ठान्छौँ, हामीमा पनि केही न केही त्रुटि हुन्छ, गल्ती हुन्छ, तर निर्दोष भनेको एक परमात्मा मात्रै हुनुहुन्छ। हेर्नुहोस् है, जगतमा ईश्वर सिवाय निर्दोष। सन्तहरूमा पनि केही एकाध दोष होलान्, किनभने पूर्ण सत्य गुण प्रकट भएपछि त्यो जीव संसार शरीर रहन सक्दैन, ईश्वरबाट यो अलग रहन सक्दैन। यो ब्रह्माको सृष्टि दोष गुण दोषले भरिएको छ। ब्रह्माजीको जुन सृष्टि छ नि गुण दोषले भरिएको छ। जगतमा सब प्रकारबाट कोही सुखी हुन सकेका चाहिँ छैन। जगतमा हर व्यक्ति एउटा न एउटा कुराबाट दुखी चाहिँ हुन्छ, हर व्यक्ति। हजुर हेर्नुहोस् है, यदि सबै प्रकारबाट कोही सुखी भयो भने सुखको भाव पनि बिर्सिनेछ। जगे सर्वसुखी असा का कोणे आहे बिचारी मना तुझ शोधनी पाहे। सही कहा तिमीको संसारका प्रत्येक पदार्थमा दोष पनि छ, गुण पनि छ। है, बडा महत्त्वपूर्ण कुरा आइरहेछ। दृष्टिलाई यस्तो गुणमय बनाऊ कि कसैको पनि दोष हामीले देख्न नसकौँ। हाम्रो दृष्टि चाहिँ यस्तो बनाउनु पर्यो हजुर है। हाम्रो दृष्टि गुण दोषले भरिएसम्म हामीले सन्तमा पनि साधुमा पनि के देख्छौँ? दोषै देख्छौँ, दोष रहेसम्म। यसकारण दृष्टिं ज्ञानमयीं कृत्वा पश्येत ब्रह्ममयं जगत। जसको दृष्टि गुणमय छ त्यही नै सन्त हो। सन्त भनेको के हो त? त्यही नै सन्त हो। अभिमान आयो भने पतन हुन्छ। मान्छेमा, हर व्यक्तिमा अभिमान आउँछ होइन। सधैँ दिनता आओस् त्यसको खाँचो छ। सम्भवतः ईश्वरले पनि आफ्नो कामका निम्ति सन्तमा एकाध दोष देख्लान् होइन। ईश्वरले पनि सायद ईश्वरले पनि दोष देख्लान्, सायद ईश्वरले पनि एकाध दोष आफ्ना भक्तमा रहन दिँदा हुन्, जसले गर्दा भक्तहरूमा कसैको आँखा नलागोस् है, आँखा नलागोस्। बालकको श्रृङ्गार गरेपछि अरूको नजर नलागोस् भनेर गालामा के गरिदिने गरेको छ? टिका लगाइदिने गरेको छ नि। याद छ हजुरलाई? बच्चाहरूलाई आँखा नलागोस् भनेर लगाइदिने हो त्यो टिका। बालकको श्रृङ्गारपछि होइन लगाइदिए जस्तै, बालकको श्रृङ्गार गरेपछि अरूको नजर नलागोस् भनेर गालामा टिका लगाइदिए जस्तै, मानिसमा कुनै दोष भएन भने उसको मनमा मेरो दोष सिद्धियो भन्ने अभिमान आउँछ। हेर्नुहोस् है, कति राम्रो कुरा यो, बडा आउँछ है, आउँछ। त्यसैले आफ्नो दृष्टिलाई गुणमय बनाऊ, कसैको दोष नखोज, कसैको पापको विचार नगर या वाणीद्वारा ती पापको उच्चारण पनि नगर। हेर्नुहोस् है, सन्त हुन के घर छाड्नुपर्छ र हजुर? ल भन्नुहोस् त, साधु हुनलाई घर छोड्नु पर्ने हो र? ल भन्नुहोस् त है, घर छाड्नु पर्ने हो र? घर छाड्ने आवश्यकता छैन। घरै छाडेकाले कोही सन्त बन्छ भन्ने हुँदैन। घर छाडेरै कोही सन्त बन्नुपर्छ भन्ने हुँदैन। घरमा बसेर नै महाराज सन्त एकनाथ गोपीहरू होइन आदिले प्रभुलाई प्राप्त गरेका थिए। गेरुवा लुगा लागेर मात्रै पनि कोही सन्त भएका छैन। गेरुवा लुगा लगाउँदैमा मात्रै पनि कोही सन्त भएका छैनन्। लुगा फेर्न पर्ने काम छैन हजुर। लुगा बदल्छौँ नि होइन हामीले, आजबाट ल अब यो लुगा छोडिएर गेरुवा लुगा लगाइयो, पहेँला लुगा लगाइयो भन्छ। लुगाबाट कुनै पनि व्यक्तिको परिचय हुन सक्दैन, यो पनि याद गर्नुहोला। कलेजो बदल्नु जरुरी छ, बुद्धि बदल्नु जरुरी छ, त्यसका निम्ति मनलाई बदल्नु धेरै आवश्यकता छ। कति महत्त्वपूर्ण कुरा आयो हजुर, बुझ्नुभयो त? हेर्नुहोस् त, यति राम्रो कुराहरू यो भनेका धेरै राम्रा कुराहरू मैले बताइरहेको छु। को कोले के मनको नोकर नबना, मनको नोकर नबन, मनलाई नोकर बनाऊ। परीक्षित राजाले मनलाई सुधारे, त्यसकारण उनले सुखदेव भेटे। कति राम्रो कुरा हेर्नु त है। सबै छाड्ने आवश्यकता छैन। सबै छाड्दाखेरि निवृत्तिका समयमा इन्द्रियहरूलाई धेरै कष्ट दिन्छन्। हेर्नुहोस् है, संसारमा जसले लक्ष्यलाई याद राख्छ त्यही नै सन्त हो। संसारमा जसले आफ्नो लक्ष्यलाई याद राख्छ त्यही नै सन्त हो। हेर्नुहोस् है, मनुष्य जीवनको लक्ष्य के हो त भन्दा परमात्मासँगको मिलन। मनुष्य जीवनको लक्ष्य भनेको परमात्मासँगको मिलन। जो यस लक्ष्यका निम्ति प्रतिक्षण सावधान हुन्छ त्यही सन्त हो। हैन, भरमा भगवानसँगको मिलन हाम्रो लक्ष्य हो। यही लक्ष्यमा जो प्रतिदिन सावधान हुन्छ त्यो के हो? सन्त हो। आत्मा यस मनको साक्षी हो, द्रष्टा हो। जसले आफ्नो मन सुधारेको छ त्यही नै सन्त हो। मनलाई सुधार्यो भने तिमी सन्त बन्नेछौ। जगत बिग्रिएको छैन, आफ्नो मन बिग्रिएको छ भनेको छ। ल हेर्नुहोस् त, जगत त बिग्रिएको छैन नि त। हामी भन्छौँ नि संसार बिग्रियो भन्छ, केही बिग्रिएको छैन हजुर, हाम्रो मन बिग्रिया हो। ल हेर्नुहोस् त, त्यसैले मनलाई सुधार्न पर्ने आवश्यकता छ। मनमाथि कहिले पनि विश्वास नगर भनेको छ। मनमाथि कहिले विश्वास नगर, मनमा अङ्कुश राख। जुन दिन मन शुद्ध हुन्छ अनि हाम्रो चरित्र पनि शुद्ध हुन्छ है। जुन दिन हाम्रो मन शुद्ध हुन्छ हाम्रो मन चरित्र पनि शुद्ध हुन्छ। यस्तो भाव तिम्रो आत्माले दियो भने तिमी आफूलाई सन्त मान। मनलाई सुधार्ने अनेक उपाय शास्त्रले बताएका छन्। मनलाई सुधार्नको लागि मृत्युदेखि डर देखायो भने मन सुध्रिन्छ। हेर्नुहोस् है, मृत्युदेखि तर्साउनु पर्ने रहेछ मनलाई सुधार्न। मृत्युलाई बिर्सिएमा मन बिग्रिन्छ। परीक्षित राजाले सातौँ दिनमा म मर्दैछु भन्ने जब थाहा पाए, विलासी जीवनको अन्त्य आइहाल्यो भन्ने बुझे। विलासी जीवन विरक्त भयो भने परीक्षितलाई मृत्युको डर लागेपछि मात्रै उनको जीवन सुध्रियो। हामीलाई पनि मृत्युको चाहिँ याद आउनुपर्छ हजुर। मृत्युको दुःख भयङ्कर हुन्छ। जीवले शरीर छाड्छ, त्यसकारण त्यस समयमा हजारौँ बिच्छीले एकसाथ टोके जस्तो वेदना हुन्छ। हाम्रो शरीर छोड्ने बेलामा चाहिँ हजारौँ बिच्छीले टोके जत्तिकै वेदना हुन्छ भनेको छ। ल हेर्नुहोस्, ए कति राम्रो कुरा हेर्नुहोस् त पनि, कति राम्रा कुराहरू छन्। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाल महादुःखम तस्मात् जागृहि जागृहि भनेको छ। जन्म दुःख हो, वृद्ध अवस्था दुःख हो, त्रिपुत्र कुटुम्बजन दुःख रूप हुन्, अन्तकाल पनि बडा दुःखद छ। त्यसकारण जाग जाग, अन्तकाल सधैँ स्मरण गर। यदि आज यमदूत मलाई समात्न आए भने म कहाँ जाउँला भन्ने होइन र हजुर? ल भन्नुहोस् त, आजै अहिले यमदूत समाउन आयो भने म कहाँ जाउँला? ठेगान त छैन नि, यमदूत न अहिले आउने हो कि होइन, ठेगान भरोसा छैन। नरकमा, स्वर्गमा या वैकुण्ठमा। यो कुरा नित्य विचार गर। मृत्युको निवारण शक्य छैन भने पाप के को निम्ति गर्छौ? कोही कोही हेर्नुहोस् त कति राम्रो कुरा, यो पनि राम्रो छ। यो कोही कोही त बहुतै बुद्धिमान बन्दछन् होइन, कोही कोही चाहिँ बडा बुद्धिमान बन्दछन्। 2 किलो सागपात लिनु पऱ्यो भने सारा बजार घुम्छन्, करेला ल्याउँ कि घिरौँला ल्याउँ कि होइन, 2 किलो तरकारी लिनु, ए बुद्धिमान सम्झेर घुम्छन्, घन्टौँ विचार गर्छन्। जसको बारेमा विचार गर्नुपर्ने आवश्यकता छ त्यसको त विचार भएन, तर सागपातको विचार भइरहेछ। हेर्नुहोस् न, सागपात घिरौँलो करेला के लिने? मृत्युलाई सधैँ सम्झ। मृत्युको भय भयो भने हाम्रो पाप दूर हुनेछ। पाप दूर भएकै क्षण तिमी सन्त हुनेछौ। पाप टाढा हुने बित्तिकै हामी के हुन्छौँ? हामी सन्त हुन्छौँ। हेर्नुहोस्, पाप हटाउनु बडा आवश्यक छ। पाप पुण्यको अनेक साक्षी छन्, हाम्रो पाप पुण्यका अनेक साक्षी छन्। हेर्नुहोस् है, कति राम्रा कुराहरू है। मैले अहिले जे जे कुराहरू बताइरहेको छु नि, एक एक कुराहरू बडा महत्त्वपूर्ण मात्रै छन् है। मैले जे जे बोलिरहेको छु नि ती सार्थक र महत्त्वपूर्ण मात्रै छ, टिपोट गर्न योग्य छन् है। मनमा सकिन्छ कापीमा गर्ने, मनमै राख्ने, नसके कापीमा भए पनि टिपोट गरेर राख्नुहोला। म भिडियो पनि राख्छु, भिडियोबाट दोहोऱ्याइ तिराइ सुनेर पनि टिपोट गर्नुहोला। साधना गर्नका लागि धेरै सजिला हुन्छन् यी कुराहरू। त्यही भएर पाप पुण्यका साक्षी अनेक छन् भनेको छ। हेर्नुहोस् है, सूर्य, चन्द्र, पृथ्वी, वायु, देव यी सब साक्षी हुन्। मेरा भगवान अनेक सेवक छन् भगवानका, जहाँ तिमी गए पनि ती साथै आउँछन्। हामी होइन कहीँ छैन भगवान यहाँ हुनुहुन्न भनेर एकान्तमा पाप गर्छौँ। मनुष्य जो भन्ने ठान्छ, मैले नकाम गरे पनि कसले थाहा पाउला र, नराम्रो काम गरे पनि कसले थाहा पाउला र भन्छ। एकान्त जस्तो सुकै भए पनि त्यहाँ वायु छ, तिमीभित्र विराजमान परमात्मा छन्। यद्यपि लोके मरणम शरणम तदपि न मुञ्चति पापाचरणम भनेको छ नि त। आखिर मानिस त यस लोकमा मरणको शरण नै जान्छ भने पापको पनि आचरण छाड्दैन।
शङ्कराचार्य स्वामीजी भन्नुहुन्छ, एक दिन मर्नु छ भने यो सब छोडेर एक दिन जानु छ भन्ने कुरा जान्दा जान्दै पनि मान्छे किन पाप गर्छ? हेर्नुहोस्, होइन नभन्नुहोस् त। मलाई यस कुरामा बडा आश्चर्य लाग्छ। त्यसकारण आफ्नो जीवनलाई सम्हाल। हेर्नुहोस् त, कति राम्रो कुरा है। परीक्षितको अधिकार सिद्ध भएपछि शुकदेव त्यहाँ आउनुहुन्छ होइन। जब परीक्षितको अधिकार सिद्ध भयो, शुकदेव आउनुभयो। शुकदेवलाई निम्ता दिनु परेन, कसैले निम्ता दिए मात्रै उहाँ त्यहाँ आइहाल्ने बानी शुकदेवको थिएन। निम्ता कार्ड चाहिँदैन थियो फेरि उहाँलाई, हेर्नुहोस् है, बानी थिएन। परीक्षित राजा अब राजा रहँदैनन्, महर्षि भएका छन् भन्ने कुरा थाहा पाउन साथ शुकदेव आउनुभयो। राजाबाट परीक्षित के भए त महर्षि भए, तब त्यो थाहा पाएर नै शुकदेव आउनुभयो। राजा महलमा विलासी जीवन बिताउँदासम्म शुकदेव आउनु भएन, तर तक्षकका डरले सांसारिक मोह छुट्न साथ शुकदेव तुरुन्त आउनुभयो। राजा भएका बेलामा शुकदेव कथा भन्न जानुभएको भए भन्दथे होलान्, तपाईँ आउनुभएछ ठिक गर्नुभयो, एक घन्टा एक दुई घन्टा कथा भन्नुहोस् अनि जानुहोस्, हेर्नुहोस् है, मेरो धेरै काम छ भन्नुहुन्थ्यो होला। परीक्षित राजालाई विश्वास थियो अब 7 दिनमा मैले मर्नु छ, आफ्ना मृत्युको होस थियो परीक्षितलाई है। 7 दिनमा मैले मर्नु छ, मलाई आफ्नो खबर पनि छैन। जीवन पानीको फोका हो, पानीको फोका फुट्न बेर लाग्दैन। यस्तै प्रकारले मानिसको जीवनको अन्त्य आउन पनि बेर लाग्दैन, हाम्रो जीवनको अन्त्य आउन बेर लाग्दैन। प्रथम स्कन्ध अधिकार लीला हो, हेर्नुहोस् है, अधिकार लीला हो। श्रीमद् भागवत सम्पादनको अधिकारी को, यो ज्ञान दिने अधिकारी को त होइन, भागवतको अधिकार ज्ञान दिने अधिकारी को छ त, इत्यादि बताएको छ। पहिलो स्कन्धमा 3 प्रकरण छन्, उत्तमाधिकार, मध्यमाधिकार र कनिष्ठाधिकार है। शुकदेव र परीक्षित उत्तम वक्ता, हेर्नुहोस् है, यहाँ के के छ, उत्तम अधिकार, मध्यम अधिकार भन्ने। शुकदेव र परीक्षित उत्तम वक्ता श्रोता, नारद र व्यास मध्यम वक्ता र श्रोता, सुत र शौनक कनिष्ठ वक्ता श्रोता भनेको छ। समाजलाई सुधार्ने इच्छा गर्दा गर्दै अनेक पटक प्रभु भजन प्रभु मिलनमा बाधा हुन्छ। अरूलाई सुधार्ने भावना गर्दा प्रभु भजनमा विघ्न पर्न आउँछ। हेर्नुहोस् है, पर्न आउँछ। अरूलाई सुधार्ने झन्झटमा हामी फस्दै नफसौँ। ल हेर्नुहोस् है, के भन्यो, प्रभुलाई सुधार्ने फस्दै नफसौँ। तिमी आफ्नो जीवन सुधार। कथा भन्दै गर्दा सुन्नलाई सामु को बसेका छन् भन्ने कुरा शुकदेवलाई थाहै थिएन। हेर्नुहोस्, त्यस्तो भावमा बस्नुपर्छ। शुकदेवका कथाले धेरैको जीवन सुध्रिन्छ, तर शुकदेव यसबारे विचार गर्नुहुन्न होइन। शङ्कराचार्यले भनेका छन्, ब्रह्मज्ञानी महात्माले एक क्षण पनि ब्रह्मचिन्तन छाड्न सकेका हुँदैनन्। हेर्नुहोस् है, कति राम्रो कुरा आयो ल। यस्तो दशा शुकदेवको पनि छ। सोह्रै आना वैराग्य भयो भने दृष्टि ब्रह्माकार हुँदैन, जगतमा भएन भने दृष्टि ब्रह्माकार हुँदैन। जगतमा ब्रह्मज्ञानी पाउन सकिन्छ, तर ब्रह्म दृष्टि राखेर विचार गर्नेवाला शुकदेव जस्तो पाउन कठिन छ। हेर्नुहोस्, भगवान् शुकदेव जस्तो पाउन कठिन छ। भन्नु र गर्नु है, यहाँ मलाई एउटा महत्त्वपूर्ण कुरा आयो है। भन्नु र गर्नुमा एकरूपता नभएसम्म, आचरण पनि एक नभएसम्म शब्दमा शक्ति आउँदैन। आधी केले मग सागी तले, रामदासले भन्नुभएको छ, मैले अनुभव गरेको छु अनि तिमीलाई भनेको हुँ। शुकदेव उत्तम वक्ता हुन्, किनभने उनको वाणी र आचरण एक छ। त्यसैले कुनै सन्तले भनेका छन्, बोले तैसा चाले त्याची बन्दा अबिता पाउने, जस्तो व्यक्ति बन्दनीय छ। हेर्नुहोस् है, भन्नु र गर्नु नगरेसम्म यो कुनै पनि ज्ञानले काम दिँदैन। यो पनि महत्त्वपूर्ण कुराहरू है, आचरणहरू व्यवहारमा सिक्न पर्ने कुराहरू। एकपटक एउटी आमाले आफ्नो छोरा सन्त एकनाथ कहाँ लगिन् र भनिन्, मेरो छोरालाई सखर खाने बानी बस्यो, सखर खाने बानी परेको छ होइन, हे महात्माजी, अब यसलाई सखर खान छाडिदिने आशीर्वाद दिनुहोस् भनेर चाहिँ आमा छोरो च्यापेर महात्मा कहाँ गएछन्, एकनाथ कहाँ है। अनि अब यसलाई सखर खान छाडिदिने आशीर्वाद दिनुहोस्। अनि एकनाथ यस महाराजले त्यस बेला आशीर्वाद दिएनन्। कारण के थियो त भन्दा उनी स्वयं आफै सखर खान्थे। हेर्नुहोस् है, सखर खाने गर्दा रहेछन्। अनि उनले त आमालाई भने केही दिनपछि छोरालाई लिएर आउनु भनेछ एकनाथले। हेर्नुहोस् है, त्यस बेला आशीर्वाद दिनेछु, आज होइन भनेछन्। उनले स्वयं सखर खान छोडिदिए एकनाथले। हेर्नुहोस् है, कति महत्त्वपूर्ण कुराहरू छोडिदिए। अनि विठ्ठलनाथको कृपा गरेर आजैदेखि मैले सखर खान छोडिदिएँ, जसले गर्दा मेरो कुरामा शक्ति आओस् भनेका कुरा हेर्नुहोस्, हामीले जति यहाँ मैले बताइरहेको छु नि, मैले स्वयं आफैले त्यो उतारेकी छैन भने यो शब्दमा शक्ति आउँदैन। याद छ, भन्छ नि, काम छोड्नुहोस्, क्रोध छोड्नुहोस्, लोभ छोड्नुहोस्, मोह छोड्नुहोस्। मैले भने तर मैले आफूले त्यो छोडेकी छैन भने त्यो बोलेको शब्दमा शक्ति आउँदैन। हेर्नुहोस् कति राम्रा कुराहरू, हेर्नुहोस् त कति दिव्य कुराहरू छन् है। त्यही भएर यहाँ भनियो, अनि कृपा है सखर खाना छाडिदिएँ जसले गर्दा मेरो शब्दमा शक्ति आओस्। फेरि केही दिनपछि ती माता आफ्नो छोरो लिएर आइन्। महाराजले त्यसबेला त्यस बालकलाई केही दिए त अनि आशीर्वाद दिए। कति राम्रो कुरा हेर्नुहोस् त, यति राम्रो कुरा छ ल। ए यो कुराहरू त धेरै महत्त्वपूर्ण कुराहरू बताइरहेको छु हजुर, कतिले बुझ्नुभयो बुझ्नु भएको छैन। प्रसादले प्रसादी बनाउँछ है, प्रसादले प्रसादी बनाउँछ, तर अजीर्ण हुने जेल प्रसादी खानु हुँदैन। भगवान् योगी र भोगी पनि छन्, तर जीव चाहिँ भोगी छ, योगी छैन। हेर्नुहोस् त, भगवान् र जीवमा फरक यति छ। भगवान् चाहिँ भोगी पनि हुनुहुन्छ, योगी पनि हुनुहुन्छ, जीव चाहिँ भोगी छ, योगी छैन है। त्यसकारण भगवान्ले 56 भोगको भोग लगाए पनि भगवान्लाई केही अपच हुँदैन, तर हामीलाई भने त्यस्तो 56 भोग पच्दैन, पच्छ त हजुर पच्दैन। त्यसबाट अलौकिक शक्ति आउँछ। विषय भोग हाम्रो हातबाट निस्कियोस्, हामीले त्यसलाई छाडिदियौँ भने आनन्द हुन्छ। सुखदेवमा सोह्रै आना वैराग्य छ, सुखदेवमा सोह्रै आना वैराग्य छ। उहाँ हरेक दृष्टिले उत्तम हुनुहुन्छ। महाप्रभुले भन्नुभएको भागवतमा समाधि भाषा मुख्य हो। ईश्वरमा को ध्यानमा अलिकति पनि आनन्द हुने मान्छेले भागवतको अर्थ छिट्टै नै बुझ्न सक्छ। हेर्नुहोस् त, व्यासले एक एक लीलाको प्रत्यक्ष दर्शन गर्नुभएको छ। व्यासले अन्तर्दृष्टिबाट सब देख्नुभएको छ। भगवानको स्वरूप अलौकिक छ, हाम्रा आँखा लौकिक छन् है, त्यसकारण लौकिक आँखाले अलौकिक ईश्वर देख्न सक्दैन। बाहिरका आँखा चिम्लेपछि भित्रको आँखा खुल्दछ, तब परमात्माको दर्शन हुन्छ। यहाँ हेर्नुहोस् है, कति राम्रो कुराहरू छन् है। भगवानको स्वरूप अलौकिक छ। ए यहाँबाट भगवानको स्वरूप अलौकिक छ है, भगवानको स्वरूप अलौकिक छ। हाम्रा आँखा लौकिक छन्, अनि लौकिक आँखाले अलौकिक ईश्वर देख्न सक्दैन। बाहिरको आँखा चिम्लेपछि मात्रै भित्रको आँखा खुल्छ, तब परमात्माको दर्शन हुन्छ। कति मार्मिक तथ्यपरक कुराहरू बताइरहेको छु। हजुरहरूले कहाँ कहाँबाट हेर्नुभयो यो भिडियो, जहाँ जहाँ पुग्छ नि हजुरहरू सबैले 4 पटक सुन्दा पनि हुन्छ है। यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। हजुरहरूले पछि राम्रो ज्ञान पाउनुहुन्छ, जोडिँदै जानुहोस्, यो च्यानललाई नछोड्नुहोला है। सुतजी भन्नुहुन्छ, व्यासले 18,000 श्लोकहरूको यो भागवत ग्रन्थ बनाउनु भयो। त्यसपछि व्यासलाई अब मेरो काम पूर्ण भयो भन्ने लाग्यो होइन, भागवत ग्रन्थ रचना गर्नुभयो। यस भागवतको आश्रय लिनेलाई कलिको डर हुने छैन भन्ने सोच्नुभयो। तर व्यासलाई यस ग्रन्थको प्रचार चाहिँ कसले गर्ला भन्ने चिन्ता भयो। हेर्नुहोस् है, चिन्ता भयो। यस ग्रन्थमा मैले सबै कुरा भरेको छु। यो भागवत शास्त्र प्रेम शास्त्र हो। सांसारिक माया मोहसँग प्रेम गर्नेले भागवत शास्त्रको प्रचार गर्न सक्दैन। जन्मैदेखिबाट जसलाई मायाको संसर्ग भएको छैन त्यसले मात्रै ग्रन्थको प्रचार गर्न सक्छ, जन्मैदेखिबाट। भागवत परम संहिता, परमहंसको संहिता हो। कृष्ण त परम महापरमहंस हुनुहुन्छ, प्रहलाद भक्त ऋषभदेव आदि परमहंस, कृष्ण महापरमहंस है। त्यसकारण निर्विकारीले नै यो ग्रन्थको प्रचार गर्न सक्छ। धेरै विचार गरेपछि व्यासलाई लाग्यो यसको लागि योग्य त मेरो छोरा नै छ, मेरो छोरो नै छ। किनकि सुखदेवलाई रमाले पनि विचलित गर्न सकिन, रमाले पनि विचलित गर्न सकेको कुरा चाहिँ छ। हेर्नुहोस् है, नारीहरूमा श्रेष्ठ चाहिँ रमा नै हुन्। यस्तै रमाले पनि सुखदेवलाई चलायमान गर्न खोजिन्। वृथागतम तस्य नरस्य जीवनम भनिदिनु भयो होइन। सुखदेवले भन्नुभयो विषयभोगीको जीवन वृथा हुँदैन,